गुड मर्निङ गाइज, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। बिहानै उठेर गाइज टन्नै कामहरू गरिन्छ होइन, टक्क उठेर भिडियो सिडियो एडिट गरेँ, अपलोड गरेँ होइन। अब म पनि खानासाना खाएर अब काममा जान आँटिसकेको छ। अनि रेगा खाना भन्छु के अरे, तँ त फ्रेस नै भएको छैनस् नि रेगा, अनि कसरी खाना खानु त? रेगा यहाँ आफ्नो काम गर्दैछ, दिपा पनि काम गर्दैछ होइन। अनि let's check out the बाहिरको भ्यू के छ है त। रेगाले त मुखै धोएको छैन रे। रेगा डुफास खाना खाऊँ है। अनि दिदीले यहाँ खाना पस्किँदै हुनुहुन्छ टक्क लगाएर। अब यता रुमसुम नि मिलाउँदै हुनुहुन्छ। गाइज हेर्नु न, राति सुत्ने बेला म यो खिलटेप लगाएर सुत्छु होइन, जहिले निस्किन्छ भने यार के गर्ने गर्ने, कसरी लाउने गाइज यार यो अब तनाव पो भयो त। यस्तो भएको छ, बाहिर बाहिरपट्टिको काटेर आज लाउनु पर्ला गाइज होइन। अनि मम्मीले चाहिँ यहाँ सिलाउँदै हुनुहुन्छ गाइज। हाम्रो घरमा हेलमेट हेर्नु न, 1 2 3 4वटा हेलमेट छ यार, ए 5वटा कहाँ, यी 5वटा हेलमेट हो my God. अब चाहिँ हामी खाना खान लागेको छौँ। टक्क हरियो सब्जी गाइज, करेला मुन्टा चप्प लाएर अब चाहिँ खानुपर्छ। म चाहिँ अहिले गोदामबाट आइसकेको छु गाइज। आज गोदाममा टन्नै काम थियो, धेरै दिन पछाडि गएको थिएँ अनि आज काम सकेर आएँ। अनि दिपालाई चाहिँ अलिकति बिराम भएको छ, अस्ति पिरियडले गाह्रो, पिरियड हुन आँटेको थियो, त्यही भएर गाह्रो बनाएको थियो। अब आज त भइ पनि सक्यो। अनि अहिले त काम गर्दैछ रेगा पनि, अब एकछिन क्यारोसेरा खानुपर्छ टक्क लाएर। अनि यहाँ चाहिँ काम हुँदैछ ए सबैजनाको। गाइज दिपाको पिरियड भएर होइन यहाँ रुनु हाँस्नुको भएको छ। अनि ल हात मिला,
किन?
हात मिला न ल, कङ्ग्रेचुलेसन फर 10K followers.
ए
ल माया, कङ्ग्रेचुलेसन माया है तिमीलाई,
रेगु ल रेगु कङ्ग्रेचुलेसन,
भलाइ छ है हामीलाई।
हामी सबैलाई है।
बधाई छ रेगु बसलाई।
ल ओ ड्याडी मम्मी दिदी, ल रेगालाई बधाई छ, दिनु दिनु। के को बधाई भन्नु छैन त्यत्तिकै मम्मी फेरि 10K 10,000 पुग्यो के नखरामा।
लु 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 बधाई छ, एक महिना नपुग्दै।
ल है ल रेगा, खै त ल रे, अब केटा यहाँ रिप्लाई दिनै बिजी छ। ल गाइस सबैजनालाई धेरै धेरै धन्यवाद होइन। यति छोटो टाइममा तपाईँहरूले 10K maybe हाम्रो अझै धेरै पुग्थ्यो होला इनकेस हामीसँग लाइक भनौँ न स्टक्समा सामानहरू भएको भए हामीले अझ धेरै भिडियो हाल्न पाउँथ्यौँ नि त, अनि अझ धेरै भ्युज पुग्थ्यो होला, फलोवर्स पुग्थ्यो होला। तर पनि हाम्रो लाइक यति सर्टेन टाइममा 10K followers पुगाइदिनु भएको छ। Thank you so much everyone guys होइन। सो यसरी नै अझै धेरै माया गर्नु हाम्रो नखरालाई पनि अनि डिडा कलेक्सनलाई पनि, दुइटैलाई माया गर्नु होइन। हाम्रो डिडा कलेक्सनमा नि अब चाहिँ 5 लाख पुगाउनु पर्ने छ गाइज होइन। स्टिल धेरै टाइम छ छन चाहिँ, भर्खर 2 2.5 जति हुन आँटेको छ। तर पनि तपाईँहरूको माया दिनुभयो भने 5 लाख पुग्न नि कुनै आइतबार लाग्दैन गाइज होइन। So keep loving, keep supporting अनि thank you so much everyone guys है तपाईँहरू सबैलाई। गाइज हिजो हामी जुन ठाउँमा खाजा खान गएको थियौँ नि, आज पनि हामी जाँदैछौँ। अनि आज चाहिँ म, ड्याडी, विष्णु, रेगा जाँदैछौँ टक्क लाएर है। मेली भिजाउ भिजा, यो त भिजा। गाइज यहाँको मोमो पनि मिठो छ होइन, जो एक प्लेट मात्र मगाएको छौँ, अरू चाहिँ चाउमिन साउमिन मगाएको। टक्कै हामी चार बाउ छोरा आएको छौँ है। विष्णु पनि यहाँ छ टक्क लाएर। अब चाहिँ हामी खाने। गाइज हाम्रो यता सेकुवा र ड्रमस्टिक पनि आइसक्यो, चाउमिन चाहिँ आउन बाँकी छ टक्क लाएर है। हानौँ विष्णु भाइ। गाइज हाम्रो चाउमिन पनि आयो, चप्प खानुपर्छ ल। हामी चाहिँ गाइज खाजा खान आएको होइन, खाजा चाहिँ खाइसक्यो। अनि हाम्रो रविन्द्र दाईको यहाँ म्याच स्टार्ट भइसकेको छ, अनि हामी यहीँ हेर्न सुरु गरिसक्यौँ कि खाजा खाने ठाउँमा। गाइज अहिले चाहिँ हामीले यहाँ फाइट हेर्दैछौँ होइन, लिटरली यस्तो गुजबम्स दिइरहेछ हामीलाई होइन, कुरै छोडिदिनु क्या। स्टिल लाइक नेपालले चाहिँ लाइक एकदम धेरै लिड गरिरहेको छ होइन, लाइक नेपालले दामी खेलिरहेको छ। मजा आइरहेछ नि विष्णु भाइ? मजा आइरहेछ रेडी?
हरपिल भइसक्यो अब।
गाइज फाइनल्ली होइन हाम्रो रविन्द्र धाते चाहिँ जितिसक्नु भएको छैन, 2 राउन्डमा गेम फिनिस भइसकेको छ होइन।
सेकेन्ड राउन्डमै।
सेकेन्ड राउन्डमा गेम। अपोनेन्टले के भनेको थियो विष्णु?
हजुर,
अपोनेन्टले के भनेको थियो किम्बर्टले के नकआउट हान्छु भने त्यो उल्टी नकआउट भयो त्यो यार।
वान राउन्डमै
तर रेस्पेक्ट चाहिँ छ है फेरि,
रेस्पेक्ट त हुन्छ।
तर जो नेपालको बाघ भन्नलाई सुहाउँछ कि कस्तो हानेको।
सुहाउँछ सुहाउँछ। गाइज बाँकी कुरा चाहिँ म घरमा गएर गर्छु है, बाँकी कुरा चाहिँ घरमा गएर गर्छु म। हामी चाहिँ अहिले रुममा पुगिसकेको छौँ गाइज होइन। अनि त्यो फाइट हेरेर लिटरली गाइज यति गुजबम्स दियो नि, यति गुजबम्स दियो नि गाइज, ओ my God होइन। जुन तरिकाले हाम्रो रविन्द्र दाईले जय नेपाल होइन, सबै नेपालीहरू। अनि जुन तरिकाको लाइक भनौँ न विदेशमा पनि त्यो ठाउँमा पनि लाइक नेपालीको क्राउड यति डेन्जर देखिएको थियो गाइज होइन। सो लाइक त्यो जतिको प्राउडेस्ट मोमेन्ट हामी नेपालीहरूलाई कुनै पनि कुरा होइन क्या गाइज होइन। लाइक जुन तरिकाले भनौँ न लाइक ओभर एक्साइटेड, ओभर मजा आयो गाइज होइन। दुई राउन्डमै गेम फिनिस होइन, त्यत्तिकै त्यो बझाङको बाग्न भनेको चाहिँ होइन रहेछ गाइज होइन। अझ ड्याडीलाई पनि यति मजा आएको थियो गाइज हेर्न होइन। मजा आयो होइन ड्याडी?
एकदम। यो बझाङ यो भाटलाई त पहिलेदेखि म हेरिरहेको छु क्या।
पहिलेदेखि ड्याडीले हेर्नुहुन्थ्यो कि चिन्नुहुन्थ्यो नि त। अनि अझ हामी खाजा खान जान लागेको थियौँ नि त, अनि ड्याडीले अनि त्यो फाइट लगाइदियो त म हेर्दै गर्छु भन्नुहुन्थ्यो। अनि मैले चाहिँ हामी आइन्जेलसम्म ठिक्क हुन्छ ड्याडी जाऊँ भनेर भने। अनि तर ठ्याक्कै स्टार्ट हामी फर्किसक्थ्यौँ होला, तर हामी त्यही फाइटको स्टार्टमा के अरे वेटमा बसेर हेरियो होइन। त्यो जतिको प्राउडेस्ट मोमेन्ट गाइज होइन, लिटरली अहिलेसम्म भनौँ न त्यो स्टेजमा गएर होइन जय नेपाल भनेर भन्नु सक्नु नै लाइक डेन्जर कुरा हो क्या गाइज होइन। सो सबैजनाले सपोर्ट दिइराख्नु भएको छ होइन, अझै माया गर्नु होइन हाम्रो रविन्द्र दाईलाई होइन। अनि हाम्रो रविन्द्र दाईलाई पनि अनि कङ्ग्रेचुलेसन होइन। अनि अझै अपकमिङ फाइटहरू तपाईँको आउँछ, त्यसको लागि पनि wish you best of luck। अनि त्यस पछाडि अझै हार्ड ट्रेन होइन, फोकस अब भनिन्छ नि, जे होस् हामी सबै नेपालीको तर्फबाट चाहिँ तपाईँहरूलाई शुभकामना छ, बेस्ट विसेस होइन। रविन्द्र दाई अझै बवाल गर्नुहोस्, खतरा गर्नुहोस्, त्यही नै छ है त। नेटफ्लिक्स किनिदिएको कि गाइज केटी त बाफ्रे। ओ हेलो, म नि एकछिन अनफ्रेस फिल भइरहेको थियो गाइज, मुख शुद्ध है। अनि अब एकछिन म पनि आफ्नो कामहरू गर्नु पऱ्यो गाइस। मम्मी त अब यहाँ काम गर्दै हुनुहुन्छ, टक्क लगाएर मम्मी गर्दै हुनुहुन्छ, ड्याडी एकछिन त्यहाँ पल्टिराख्नु भएको छ, दिदीले पनि यहाँ खानासाना पकाइदिइसक्नु भएको छ, अनि रेखा पनि यहाँ काम गर्दैछ गाइस। म पनि अब एकछिन ल्यापटपमा आफ्नो कामहरू गर्नु पऱ्यो चट्ट लगाएर। सो फाइनल्ली मैले चाहिँ आफ्नो कामहरू सकेँ गाइस। अनि बाहिरको मौसम तपाईँहरूलाई देखाउँछु म। ओ my God, अम्मो आफ्नो बाइक त राखिसकेको छ, हाम्रो बाइक जाम राख्न गाइस। बाहिरको मौसम हेर्नु न, पानी पर्न लास्ट भइसकेको छ। यसपालि गाइस बर्खा महिना होइन, लाइक यति चाँडो आएको महसुस भइरहेको छ नि, कुरै छोडिदिनु क्या।
किन आएको म भन, मलाई थाहा छ कि यो सब यो आउनुको कारण होइन, यो अब यो टाइम भनेको शैतानको टाइम अरे कि, त्यही भएर पानी परिरहेछ।
किन आएको, किन भन त? छिटो भयो गाइस।
हो कि नै भन्नु न,
अब मलाई अब यसमा थाहा छैन यार, I have no idea कसरी।
कसरी भन्नु न, मलमास लाग्छ त अनि मलमासको कारणले हो कि यो
ए ओके, वो आफै डल्न लागेको।
अशुभ भइरहेछ कि।
ए ओके। अनि ड्याडी चाहिँ आफ्नो काम गर्दै हुनुहुन्छ एज युजल, टक्क प्याकिङ गरिदिँदै होइन। अनि मम्मी चाहिँ त्यहाँ बनाउँदै हुनुहुन्छ। अनि मेरो मायाले आज नेटफ्लिक्स किनिदिएको। ओ my God, position हेर्नु नि, पारा हेर्नु केटीको यार। बाहिर गाइज यस्तो ठुलो पानी परिरहेको छ नि गाइज होइन। यो पानी परेको बेला चाहिँ सबभन्दा बेस्ट पार्ट चाहिँ के लाग्छ भन्दाखेरि होइन, सुत्न चाहिँ ओभर मजा आउँछ गाइज होइन। अनि मैले अहिले भर्खर चाहिँ काम गरिसके पछाडि अलमोस्ट 40 मिनटको चाहिँ एउटा मैले एडभेन्चर भ्लग हेरेको थिएँ गाइज होइन। लाइक मेरो माइन्डमा के आइरहेको थियो, यो मौसममा गाइज हामीसँग अफरोड गाडी पावरफुलवाला होइन, अनि यो मौसममा तपाईँ गाडी चलाउनुको मजा कति चाहिँ हुन्थ्यो होला के कसो अम्मु?
म त के सोचेँ होइन, त्यो जुन हावा भर्नेवाला घर हुन्छ नि, हावा भऱ्यो कि घर बनिहाल्छ। टक्क जङ्गल जे होस् नदीको छेउमा गएर अलि प्लेन ठाउँमा अनि खुलाएर त्यो पानीको मजा लिन मन छ क्या।
अनि त्यस्तो पनि होस् न, अलिकति सुत्न पनि अप्ठ्यारो हुने गरी एकचोटि तिमीलाई र मलाई गऱ्यो नि होइन, त्यो वाला भाइब्स चाहिँ अलग हुन्छ कि।
यसपालि यसपालि घर गएको बेला चाहिँ दह्रो गर्नुपर्छ है। एकैछिन खाना खाइसके पछाडि अहिले चाहिँ हामी दुध खाँदैछौँ सबजना। अनि दिपा चाहिँ वासरुम गएको छ। ए टक्क गफसफ गर्दै है, बाहिर मस्तले पानी नि परिरहेको छ। यहाँ मलाई हेर्नु के के छ, केटाको पारै बेग्लै छ गीत पनि हेर न, हाँस्या पनि छैन यार। आमामा के साह्रो सिरियस हो।
के भनिराख्नु भयो
कसलाई भन्छु अब अनि यहाँ अब
यहाँ आफ्नो फोकस भएपछि।
बाहिर गाइज यस्तो डेन्जर पानी परिरहेको छ नि गाइज होइन। ओ my God. तर यो ठाउँ यस्तो बेला चाहिँ होइन, टक्क तपाईँ कुनै पहाड एरियामा गएर मस्तले होइन सुत्नको मजै छुट्टै छ। सबभन्दा मजा त अम्मुलाई आउँथ्यो हो कि अम्मु?
टिनको घर भएपछि मजा आउँछ पानी होइन।
हो कि नै? अनि यहाँ दिपाले यहाँ ऊ गर्दैछ नि बडीगार्ड हाम्रो मन्त्री। हेलो बुनक्यान सर, के छ के छ त आजको बैठकमा? दिपाले त्यहाँ हिसाब गर्दा।
आजको बैठकमा म हिसाब देखाउँदैछु होइन त।
अहिले चाहिँ रातिको 10 बजिसकेको छ गाइस। अनि फाइनल्ली मैले चाहिँ हिसाब गरेर सकेँ गाइस। अनि अहिले रातिको कति बज्दैछ भन्दाखेरि अहिले रातिको 10:30 बज्दैछ अनि मैले काम पनि सकेँ, अब चाहिँ सुत्नुपर्छ। मेरोमा अहिले नेटफ्लिक्स किनिदिएको, अब त्यो के अरे ड्रामा नसकिन्जेलसम्म हेरे हेरै गर्छ हौ यो केटी। अब रातभरि त्यो कुनै ड्रामा हेर्न थाल्यो भने त्यो फुल सकाउनै पर्ने हुन्छ कि उसलाई, अनि मात्र सुत्छ गाइस। सो ल अब अलराइट गाइस, अब आजको भ्लगबाट पनि बिदा लिन्छु, आइसकेको छ। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछ। Bye, take care, peace, bye, peace.
Peace.
Peace.